सम्पूर्णमा नमस्कार अनि स्वागत छ लोक सेवा आयोग गाइड च्यानलमा। मैले आज तपाईहरुको माझमा संघीय शासन व्यवस्था भनेको के हो र यसका व्यवस्थाका चाहिँ सबल र दुर्बल पक्षहरूको बारेमा केही महत्त्वपूर्ण जानकारीहरू लिएर आएको छु विषयगत प्रश्नोत्तरको साथमा। तपाईहरुले हेर्नुहोला, टिपोट गर्नुहोला, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता प्रश्नले। जस्तो संघीय शासन व्यवस्था भनेको के हो र यसका व्यवस्थापनका चाहिँ यो व्यवस्थाको चाहिँ सबल र दुर्बल पक्षहरूबारे चर्चा गर्नुहोस् भनिएको छ र यसलाई मैले तपाईहरुलाई सरस्वती रूपमा म जानकारी गराउन चाहन्छु। एउटा देशलाई चाहिँ एकभन्दा बढी प्रान्त, राज्य वा प्रदेशमा विभाजन गरेर शासन सञ्चालन गर्ने पद्धतिलाई चाहिँ संघीय शासन व्यवस्था भनिन्छ। एउटा देशलाई एकभन्दा बढी प्रान्त, राज्य वा प्रदेशमा चाहिँ विभाजन गरेर शासन सञ्चालन गर्ने पद्धतिलाई संघीय शासन व्यवस्था भनिन्छ। यो चाहिँ एउटै देशमा बहुसरकारद्वारा राज्य शक्तिको प्रयोग गर्ने एउटा राजनीतिक प्रणाली हो। बहुसरकारद्वारा चाहिँ राज्य शक्तिको प्रयोग गर्ने एउटा राजनीतिक प्रणाली हो। यस व्यवस्थामा सामान्यतया केन्द्र सरकार, प्रान्तीय राज्य, प्रदेश सरकार र स्थानीय सरकार गरी तीन प्रकारका सरकार चाहिँ हुने गर्दछ। यसमा विशेष गरेर जस्तो केन्द्रीय नेपालको जस्तै सङ्घ, प्रदेश र स्थानीय सरकार गरी तीन प्रकारको सरकार हुने गर्दछ र संविधानले प्रत्येक तहका सरकारको अधिकार र जिम्मेवारी तोकी आपसमा समन्वय तथा सहकार्यको व्यवस्था समेत गरेको हुन्छ। र सङ्घीय व्यवस्था आर्थिक हिसाबले केही खर्चिलो देखिए पनि समावेशी लोकतन्त्र, विविधता व्यवस्थापन तथा राज्य शक्तिको विकेन्द्रीकरणको दृष्टिले चाहिँ यसलाई उत्कृष्ट व्यवस्था मानिन्छ भनेर भनिएको छ। र यसका सबल पक्षहरूमा के के त? यसका सबल पक्षहरू चाहिँ सङ्घीयताको चाहिँ सबल पक्षहरूको बारेमा कुरा गर्नुपर्दाखेरि जिम्मेवारी, स्रोत, साधन तथा अवसर चाहिँ तलका सरकारमा चाहिँ हस्तान्तरण हुने हुँदा केन्द्र सरकारको कार्यबोझ चाहिँ कम हुने हुँदछ सङ्घीयतामा। र तोकिएको क्षेत्रमा जननिर्वाचित अधिकार सम्पन्न छुट्टै सरकारले प्रशासन र विकासको जिम्मेवारी चाहिँ पाउनेछ। र त्यसैगरी विकास, निर्माण तथा शासन व्यवस्था थप नियमित, व्यवस्थित र प्रतिस्पर्धी चाहिँ बन्नेछ। र त्यसैगरी केन्द्र सरकारले प्रान्तीय, राज्य, प्रदेश सरकारहरू बीच चाहिँ समन्वय गर्ने तथा राष्ट्रिय र अन्तर्राष्ट्रिय तहमा देखिएका समस्याको समाधान गर्ने हुँदा समग्र शासन व्यवस्था चाहिँ सफल हुने गर्दछ जुन सङ्घीय शासनमा। र सङ्घीय शासन व्यवस्थाबाटै सबै वर्ग, तह, जात जाति, भाषा, धर्मका लागि समुचित पहुँच र अवसर प्राप्त भई समावेशी राज्यको चाहिँ स्थापना हुने गर्दछ। यो सबल पक्ष रहेको छ। र स्रोत, साधन र अवसरको न्यायोचित वितरण हुने र कार्यप्रणालीमा सहभागिता र पारदर्शिताले भ्रष्टाचार नियन्त्रणमा सहयोग पुग्ने र मुलुकमा सुशासन कायम हुन पनि सहयोग पुग्ने भनेर यो सबल पक्षहरू रहेको छ सङ्घीयताको। अब दुर्बल पक्षहरूको बारेमा म तपाईँहरूलाई जानकारी गराउँछु। दुर्बल पक्षमा चाहिँ आर्थिक रूपमा खर्चिलो र बोझिलो हुन सक्ने सङ्घीयताको एउटा दुर्बल पक्ष रहेको छ। भौगोलिक रूपमा साना देशका लागि उपयुक्त नहुने, है, भौगोलिक रूपमा साना देशका लागि उपयुक्त नहुने, केन्द्र बलियो हुँदा प्रान्तीय सरकार कमजोर हुन सक्ने, प्रान्त प्रभावकारी नभएमा केन्द्रले हस्तक्षेप गर्नुपर्ने कुराहरू र शक्ति विभाजनमा विवाद हुन सक्ने र उद्योग, व्यापार र व्यवसाय दोहोरो करको मारमा चाहिँ पर्न सक्ने कुराहरू रहेको छ। र केन्द्र र प्रान्तबीच चाहिँ विवाद बढ्दै जाँदा देश नै टुक्रिने खतरासम्म चाहिँ हुन सक्ने भनेर यो चाहिँ सङ्घीयताको दुर्बल पक्षहरू रहेको छ। यो तपाईहरुले हेर्नुहोस्, रिपोर्ट गर्नुहोस्, निकै नै महत्त्वपूर्ण स्थान राख्दछ यस्ता प्रश्नोत्तरहरूले। अब त्यहीमाथि अहिले स्थानीय पाठ्यक्रममा त धेरै नै सङ्घीय व्यवस्थाका कुराहरू नै पर्दछ। तपाईहरु लोक सेवा आयोग गाइड च्यानल सँगै रहनु भएको छ। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, राइट साइडमा रहेको बेल आइकनमा पनि क्लिक गर्नुहोला। आउँदो दिनमा म अन्य यस्तै महत्त्वपूर्ण भिडियोको साथमा आउनेछु। तपाईहरु लोक सेवा आयोग गाइड च्यानल सँगै रहनुहोला। धन्यवाद।